बालेन प्रधानमन्त्री बनेकै दिन भिआइपी जेल जान सक्ने, रासपा सरकारले 100 दिनमा गर्नेछ यस्तो। सबैभन्दा पहिला जेनजी आन्दोलनको प्रतिवेदन कार्यान्वयन। दर्शकवृन्द, अन्तरिम सरकारपछि अब रासपाको सरकार बन्दैछ। बालेन प्रधानमन्त्री बनेकै भोलिपल्ट भिआइपीहरू जेल जानेछन्। भिआइपीहरू अर्थात् जेनजी आन्दोलनमा भएको दमन र भोलिपल्टको विध्वंसबारे जाँचबुझ गर्न गठन भएको जाँचबुझ आयोगले प्रतिवेदन भोलि बुझाउनेछ र बालेन सरकार प्रधानमन्त्री भएको भोलिपल्ट यसको कार्यान्वयन हुनेछ। प्रतिवेदनलाई आज अन्तिम रूप दिन आयोगका पदाधिकारीहरू बैठक बसिरहेका छन्। प्रतिवेदन लेखनका क्रममा केही त्रुटि वा कमजोरी छ कि भनेर रुजु गर्ने काम भइरहेको छ। पदाधिकारीका अनुसार मिल्यो भने आज नै हस्तान्तरण हुन्छ, नत्र भोलि हुन्छ। अनुसन्धानका क्रममा सङ्कलन भएका फाइल, प्रमाण र दस्तावेजलाई वर्गीकरण गरेर आयोगका सचिवालयले सिलबन्दी गर्ने काम गरिरहेका छन्। ती कागजात जति पनि छन् आयोगले प्रधानमन्त्रीलाई बुझाउनेछ। अब यो प्रतिवेदन रासपाले सुरुमै कार्यान्वयन गर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो प्रतिवेदन कार्यान्वयनसँगै बहुमतको सरकार बनाएपछि अन्य धेरै फाइल खुल्नेछन्। गिरिबन्धु टी स्टेटदेखि लगेर धेरै फाइलहरू खुल्नेछन्। यति, ओम्नी, भुटानी शरणार्थी, त्यसै गरी अन्य विभिन्न काण्डहरूको फेहरिस्त खुल्नेछन्। जहाँ भ्रष्टाचार भइरहेको थियो र हुनेछ ती सबै फाइल रासपाले खोल्नेछ। रासपाका सभापति रवि लामिछानेले आज चितवनमा भनेका छन्, बाचापत्र हेरेर हामीलाई भोट दिएका हुन् जनताले। हामीले जे जे बाचापत्रमा भनेका छौँ प्रतिबद्धताका साथ पुरा गर्न कोसिस गर्नेछौँ। संयमित भएर सम्हालिएर सबैलाई सम्मान गर्दै नमात्तिकन नआत्तिकन हामी काम गर्नेछौँ। सबैलाई निर्धक्क हुन अनुरोध गर्छौँ। रासपाले फागुन 7 गते बाचापत्र सार्वजनिक गरेको थियो। 5 वर्षको सरकार बनाएर 100वटा काम नीति गर्ने बाचापत्रमा उल्लेख गरेको छ, त्यो पनि 100 दिनमा। यो सँगसँगै रासपाले निर्वाचन क्षेत्रलाई लक्षित गर्दै छुट्टा छुट्टै प्रतिबद्धता जनाएको थियो। रासपाले आफ्नो बाचापत्रमा संविधान संशोधन गर्ने विषयमा बहसपत्र तयार गर्ने उल्लेख गरेको छ। यो बहसपत्र 3 महिनाभित्र गर्ने बाचा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रारम्भिक छलफलका लागि पेश हुने विषयमा निम्न अवधारणा न्यूनतम पर्नेछन्। प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक संसद, सांसद मन्त्री नहुने व्यवस्था, गैरदलीय स्थानीय सरकार र सुधारिएको प्रादेशिक स्वरूप बाचापत्रमा उल्लेख छ। रासपाको दलित तथा पिछडिएको समुदायमाथि भएका जातीय विभेद, अन्याय र बहिष्करणप्रति नेपाल राज्यको तर्फबाट औपचारिक रूपमा क्षमा याचना गर्ने बाचा गरेको छ। यस्तै संरचनात्मक विभेदको अन्त्यका लागि अझै ठोस कानुनी, नीतिगत र संस्थागत सुधारका लागि अघि बढाउने पनि पहिलो बाचाका रूपमा अघि सारिएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको छानबिन गर्न बनेको जाँच आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने बाचा त छ। भ्रष्टाचार नियन्त्रण तथा सुशासनसँग सम्बन्धित सुधारका कामलाई पनि रासपाले विभिन्न मुद्दामा अघि सारेको छ। रासपाले 2046 सालदेखि महत्त्वपूर्ण सार्वजनिक पदमा आसीन व्यक्तिहरूको सम्पत्ति पारदर्शी र कानुनी प्रक्रिया अनुसार छानबिन गर्ने बाचा छ। अवैध रूपमा आर्जित प्रमाणित सम्पत्ति जफत तथा सम्पत्ति राष्ट्रियकरण गर्न स्पष्ट कार्यादेश तयार गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्ने बाचा छ। कुनै पनि प्रकारको भातृ सङ्गठन निर्माण नगर्ने पनि रासपाको प्रतिबद्धता छ। कुनै पनि प्रकारका भातृ सङ्गठन निर्माण नगर्ने स्पष्ट रूपमा लेखिएको छ। जनताले तिरेको करबाट तलब भत्ता लिएर राज्यका निकायका विभिन्न ओहदामा बसेर राज्य र संविधानप्रति नभई आफ्नो भातृ मातृ राजनीतिक दलप्रति निष्ठा राख्दै काम गर्ने राष्ट्र अनैतिक र दण्डनीय कृत्य हो भन्ने हाम्रो स्पष्ट मान्यता छ, उनीहरूले लेखेका छन्। सरकारमा आउने बित्तिकै कर्मचारी तन्त्र, शिक्षण सेवा, प्राध्यापन, सुरक्षा निकाय, अदालत तथा संवैधानिक अङ्गहरू लगायतका राज्यको सेवा सुविधा उपभोग गर्ने सबै दलको दलीय आबद्धता अन्त्य गर्न कानुनी आवश्यकता र संस्थागत व्यवस्था कार्यान्वयन गर्ने बताएको छ। त्यस्तै संवैधानिक अङ्गसँग सम्बन्धित कानुनहरू समेतलाई संशोधन गर्ने र सुशासन सुदृढ गर्ने उल्लेख छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048, संवैधानिक परिषद ऐन 2066, न्याय परिषद ऐन 2073लाई संस्थागत क्षमता, क्षेत्राधिकार, नियुक्ति प्रक्रिया, कर्मचारी छनौट लगायतका संशोधन गरी स्वतन्त्र, सक्षम र उत्तरदायी संवैधानिक निकायहरूसँगको संस्थागत सुशासन सुदृढ गर्नेछ बाचापत्रमा भनिएको छ। मन्त्री परिषदले गर्ने नीतिगत निर्णयको स्पष्ट परिभाषा गर्ने पनि उल्लेख छ। त्यस्तै सङ्घीय मन्त्रालयको सङ्ख्या 18मा सीमित गरी विधि मन्त्री र विशेषज्ञताका आधारमा कर्मचारी प्रशासनको नयाँ मानक स्थापित गर्ने बाचा छ। प्रधानमन्त्रीको कार्यालय प्रशासनिक निकाय मात्रै नभई अन्तर्राष्ट्रिय मन्त्रालय समन्वय, जलवायु परिवर्तन तथा ठूला आयोजनाको प्रत्यक्ष अनुगमन गर्ने नतिजा केन्द्रका रूपमा रूपान्तरण गर्ने पनि रासपाले भनेको छ। हेरेर बाँकी छ रासपाले कस्तो काम गर्छ, त्यसपछि जनताले रासपालाई सजाय प्रोत्साहन जे पनि गर्न सक्छन्।